कहाँ जाने हो सर?
आज हामी त्यहाँ बुद्धि सरको घर सिर्खु उहाँको म्याडमको डेथ भएको हुँदा बोलाउनको लागि दुःखद घटनामा सरिक हुन जाने।
हजुर। कुरा गरियो होइन। भनेपछि खेतीपाती सक्नुभयो?
सबै खेतीपाती सकिए।
ल अङ्कलले नि सक्नुभयो अङ्कल?
ए सकियो भयो सकियो।
हो,
पहिला तिमीले भत्ता कति दिनको छर्यौ, कति दिनको मेलामा छर्यौ,
मैले त 7-8 दिनको सर्ने हो।
कति हुन्छ उत्पादन, कति हुन्छ?
त्यो अहिले भन्न सकिन्न त्यस्तो कुराहरू। अब कृषिको कुराहरू चाहिँ त्यो भन्न सकिन्न।
होइन त्यसो नभनौँ न, कति आशा गरिया, कति आशा।
बाँदर लाउन सक्छ होइन सर? बाँदर लाउन सक्छ, त्यसपछि असिनो आउन सक्छ, नअम्रिन पनि सक्छ, डाइरेक्ट बाँझोमा हो, गाह्रो हुन्छ।
5 मुरी भट्ट बनाउने योजना बनाएको।
त्यत्तिकै गफ दिएर भन जे हो त्यही भन्नुपर्ने हुन्छ। यता पूर्णारीमा राम्रै भयो, 3 मुरी फल्छन्,
पूर्णालीमा 3 मुरी भयो त 5 मुरी बनाउनुलाई के गाह्रो भयो र?
त्यत्रो खेतमा
3 मुरी साँच्चै 3 मुरी हुन्छन्?
3 मुरी फल्छन्। पूर्णारीमा 3 मुरी हुन्छन्, अलि बारीमा हुन्छन् 3 मुरी,
त्यसो त उनको खेतमा त 10 बोरी हुनुपर्छ।
6 मुरी भए
6 मुरी भए। तल त अब धेरै नै हुनपर्छ, किनभने 50-60 हजार त 60 त मेरो लगानी पनि जान्छ। दुईचोटि औषधि हाल्नु पऱ्यो, भिटामिन हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, खेताला लाउनु पऱ्यो, झार मार्नु पऱ्यो, जग्गा भाडा दिनै पऱ्यो, महँगा खेताला, ती कुराहरू छन् ठम्ची।
पऱ्यो सबै कुराहरू गर्दाखेरि उहाँका खेताला
र यहाँ त सरले कस्तो मान्नुभयो त्यो बाँझोमा खेती लगाएको?
मैले एकदम राम्रो माने बाँझो खेतलाई परिश्रम गरेर अब खनजोत गर्न परेन।
डाइरेक्ट बाँझोमा, खन्चो तर्न नि परेन, केही परेन, टन्टो केही भएन।
अब सरको माध्यमबाट
म एकजनाले सर 2 दिनमा 4 हलको मेलो म एक्लैले 2 दिनमा सकेँ सर।
हजुर
कस्तो मान्नुभयो?
एकदम आइडिया ठिक छ।
4 हलको मेलो एकजनाले 2 दिनमा सकेँ। बर्खा मासाको
के काम गरेर सक्यौ कि हिँडेर सक्यौ?
काम गरेर लाएर खेती लाएर च्यापचुप पारेर सकेर आएँ,
लाएर भन न।
खेती लाएँ के जे लाएँ नि खेती लाएँ नि त, मासु लाएँ, खेती लाएँ। अब
मासबाट झन् उत्पादन
आयामूलक खेती हो क्या त्यो, निर्वाहमुखी मात्रै खेती होइन,
आयो भने
होइन, तिम्रो हिसाबले त तिमीले पूर्णारीमा 3 मुरी, बारीमा 3 मुरी, 6 मुरी।
आयामूलक। 6 मुरी भयो,
अब अहिले चाहिँ तिमीले 5-6 दिनको खेत रोप्ने ठाउँमा भट्ट लगायो, त्यहाँ कति मुरी होला?
4 चौको 16।
16 मुरी। 16 र यता 6, 22 मुरी भट्ट भयो भने त एक मुरी भट्टको कति रुपियाँ पर्छ?
22 मुरी भट्ट त हुनै पऱ्यो। खोइ कस्तो त मलाई अचेल छैन मेरो हिसाब गरेर।
पहिला पहिला सबैभन्दा बढी
हजुर।
8,000
16 पर्यो।
कोदो हो नि।
16,000, 1,60,000 त्यो भयो। 22 मुरी भनेपछि 3,20,000 भयो। अझ 2 मुरीको जोड्नुहोस्, 2 मुरीको 16 जना 32, 3,20,000मा 32 भने 3,52,000 रुपियाँको तिमीले भट्ट उत्पादन गर्ने भयो।
कृषकलाई त्यसरी कहिले नि हिसाब गर्दैन, त्यो हजुरहरूले हिसाब।
के अरे यी त बाटिया लुइठाउँदा नि माइती जाने भए, सबैभन्दा धान थन्क्याउने भनेका ती बाटेका लुइठा हुन् के हाम्रो गाउँमा है।
हजुर।
तल्ला सरको कति कति दिनको अरे मामा? 20-22 दिनको त उनको तल्ला खेतै थियो होइन?
अहिले सबभन्दा धेरै भट्ट उत्पादन गर्ने किसान चिरञ्जीवी ढकाल हुने भयो होइन?
यिनको नाम
बाँदरले अब पुरै खान नि सक्छ, भन्न सकिन्न, बाँदरको समस्या छ।
किसानको घर ल्याएर भकारिया नराखेसम्म
नराखी हिसाबमा कृषकको कुनै त्यस्तो चाहिँ हिसाबै हुँदैन कि।
दुःख हुने
बरु लगानी कति भयो भने सोध्नु न,
लगानी कति भयो?
1 लाख हुन्छ सबै थन्काउने बेलासम्म 1 लाख हुन्छ।
के छ।
ठिकै त छ त नि, 3 लाख लगभग तिम्रो त 4 लाखको हाराहारीको उसमा त्यो
महिनाको 20-30 हजार रुपियाँ चाहिँ पर्नु पऱ्यो कि लगानी
1 लाख खर्च गरेको मर भनेको बा।
यो त यो हो दसरको घर, यो बाटो यो धनखर पल्लो घर
अनुसार। ए यता हो। अहिले हामी सिर्खुको एरियामा छौँ। यसो हामी चाहिँ अब यसरी हिँड्दाखेरि गफ गर्दै गर्दै थोरै एउटा सम्झना पनि राखौँ भन्ने उद्देश्यले अब यहाँ युट्युबर साथमा हिँडिसकेपछि होइन, यसो कहिलेकाहीँ त हामी यसरी गइएको थियो बाबु, त्यो भिडियो हेरौँ त भन्ने दिन पनि आउँछ क्या। त्यही भएर थोरै सम्झना राखियो। हस्, धन्यवाद, thank you so much. ल यताको नि यसो दृश्यहरू हेरौँ न होइन।
हेर मकै हेर त त्यो बारीको छ,
मकै ऊ तल बारी देखियो नि सरको मकै
बारी बारी के हो
ए
कहिले कहिले भयो नि
त्यो मरेछ हो,
होइन? सिरिन डाँडा
कुन
कुन
हेर यो तल्लो, यो
कहाँ के भन्नुभयो?
सिरिन डाँडा के भन्नुभएको?
सिरिन डाँडा त उता पर मरेछ।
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 त्यस्तो मकै हुँदो रहेछ मरेछ नि।
मरेछ त एकदम राम्रो खेती हुन्छ कि नि।
मरेछ त मरे जस्तै खान्छ।
किन हो सर?
मरेछ अहिले
अँधेरो दिउँसै अँधेरो पनि केही बोलेको सुनिन्न, खोलो कराएको कराई, कसैलाई देखाउ मुख देखाउला छैन।
त्यहाँ मकै त राम्रो भइछन्।
मजाले भन्नुभयो यार सर त।
त्यो नखिचाइ फेरि मरेर गाडी आउँछ। मिलाउने
पहर तर्काले है।
अब जाने हामी यदि बाटो बाटो हो कि तलबाट हो?
तलबाट
तलबाट त अप्ठ्यारो होला सर।
यहाँ खेताला
आज चाहिँ वातावरण एकदम सफा देखिएको छ,
मैले देखेको छु बाटो त,
तपाईँ
राम्रो। सबै चाहिँ कृषकहरूले खेती लगाउनु भएको छ, कोदोहरू, धानहरू
त्यो बाटो गरे ठ्याक्कै परेको छ
हेर त्यो देखियो नि त्यहाँ स्कुल हुन्छ
धेरैभन्दा धेरै मान्छेले चाहिँ लगाइसक्नुभयो खेतीहरू।
यहाँ
क्यामेरा
यताको रापकोट साइडतिर भयो,
त्यो त तल्लो छ नि, त्यो त क्यामेरा
धारापानी, कालापानी यो भाग भयो, यो भागमा पनि खेती धेरै राम्रो छ।
म गएको थिएँ माथि
हेर्नुहोस्,
मुलाबारी काभ्रे कुन हो?
मुलाबारी घर यहाँ यो हो नि त पल्लो पल्लो एरी पल्लो
मुलाबारीका उस्तो भयो।
पल्लो खेबाङ गुप्तेरको घर त्यहाँ हो।
एरी
यो मुलाबारी काभ्रे।
धेरै फेरो रहेछ यहाँ।
ए
ताल पोखरी यहाँ तल एउटा बाटो ताल पोखरीको छोपियो नि,
हो उहाँसम्म त अर्को
कुन तो धेरै छ।
आर्चौरे हो नि।
हामी यसरी हिँड्दै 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 गइयो,
मुलाबारी फेरि यो मुलाबारी काभ्रेको के हो त फेरि यो?
यो मुलाबारी काभ्रे
हेरी माथि देखिएको मुलाबारी हो त्यो।
यसरी गएर माथिपट्टिबाट उहाँ निस्केको हामी।
गुप्ते घर त हेर त्यहाँ त देख्नु है,
ए घर त गएको बाटोमा पर्छ होइन।
बाटोमा पसल छ
लिलाको ससुराली हेर त्यहाँनिर गएको थिएँ म।
लीला ससुराली त्यहाँ यहाँ त धेरै ससुराली।
हेर त्यो स्कुलदेखि स्कुलभन्दा यतापट्टि अलिक यता वल्लो गाउँ जति मात्रै गाउँ भयो त्यो।
अनि यो खेबाङ भयो के अरे, यो
कुन केबाङ हो त्यो?
खेबाङभन्दा मुनि के हो?
काला पानी भन्ने
धारा पानी कालो पानी कता हो?
यता हो, कालापानी यता हो।
झाडा पानी त यहाँपट्टि ओख्ले
होइन, रापकोट गाविस त धेरै जान्छ क्या।
छैन रापकोट त आउरी खर्क एउटा एउटा छ के अरे। मरेछ नि अहिले त घर त धेरै भयो त नि। मरेछ त रघुनाथको घर मरेछै हो।
हो, हाम्रो फुपू चाहिँ त हो नि।
खेलाएर गीताको ससुरा यता माइत त्यहीँ हो मरेछ।
कस्तो पाखो छ है, तर खेती लाउने ठाउँ त धेरै नै रहेछ, यतातिर टन्नै रहेछ खेती लाउने ठाउँ के कराता रहेछन्।
यहाँ त उसको माइत त्यहीँ हो त्यो। बुमालाई दिएको त्यहीँ हो पहिला गइन्।
सिस्ने घरको क्या हाम्रो दाइको ससुराली।
ती शान्तिहरूको के हो त नि त्यहाँ? शान्तिहरू र ती यतापट्टिको ती दाजुभाइ हो नि।
कुन शान्ति?
जाम अब
ए त्यो शान्ति शान्ति त्यो उमाको धारा महिलाहरू बिहान बिहान नुहाउन आउँछन्।
ल, यो ढुङ्गे धारो हो, पुरानो
यो ए बोल्सी धारा भन्छन्
ढुङ्गे धारो।
होइन हजुर
कैद भइसकेको नि सुन्थेन होइन यो त।
मामा, बोल्सी धारा भन्छन्।
होइन अर्को यस्तो
के नाम हो?
पानी खानुहुन्न यो?
हुन्छ त्यहाँ फेरि
पानी खानुहोस्। मिठो छ पानी
गज्जा पानी।
यार। यस्तो बाटो यार, हे तेरी यार, बाटो त्यस्तो मोटरको बाटो सजिलो हुँदा हुँदै यस्तो बाटो ल्याएर नि हुन्छ। आज मौसम एकदम सफा। हामी हिँड्दै गर्दा अहिले सिर्खुको डिलबाट मैले दलौँतिरको भागलाई लिइरहेको छु। र अब कति समय लाग्छ?
यहाँहरू त सरले निकाल्न खोजेको समीय रूपमा होइन,
यहाँ त हामी आइराखेको हो क्या पहिला।
समीय रूपमा त आइएन कहिले पनि त।
यहाँ विष्णु बाबुजीको घर यहीँ त हो कि डिलाएर यहाँ बुवा बित्ता आएको नि त नि।
ए अँ
अनि त्यही भएर त हामी मोटरको बाटैबाट आइयो, अनि यहाँ फुत्त झरियो, अनि यहाँ आइयो।
त्यही अर्थ हो नि।
विष्णुको त्यही गरेर त्यही हो।
यस्तै शीतलो त कहीँ पाइन्न बस
यस्तो बसौँ है, यत्तिकै शीतलोमा बस्न नि पर्छ क्या।
500 दिए नि पाइन्न यति।
सही।
यहाँ राम्रो।
सिर्खुको शीतलो आनन्द डिलमा
एकीकृत बस्ती त्यासै पऱ्यो देख्यौ,
हजुर
एकीकृत बस्ती
ए
अझै ऊ तल
तल पुचारा एउटा उहाँ भयो।
पनि भएन, भयो आफ्ना छोराछोरीसँग सम्बन्ध भएन, केही भएन।
होइन यस्तो हो क्या मामा, अरूभन्दा नि यो सबै पार्टीहरूले खानी खानी मात्रै पार्टी बनाए, जनताको लागि कुनै पार्टी भएन।
है देश सपान त युवाहरूले सपाने, युवाहरू जति नै देश छोडेर विदेश गएपछि त युवाहरू त सधैँ अपाङ्ग भए।
हो।
बरु अपाङ्गलाई त सरकारले वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता दिन्छ, अपाङ्ग भत्ता दिन्छ। यी सधैँ अपाङ्ग केही गर्न नजान्नेलाई त
उयो यस्तो भयो क्या, उयो के अरे एउटा उसमा बताएको क्या मामा, यो अहिलेको भत्ता भने पनि त्यस्तै हो।
के अरे एउटा चाहिँ पऱ्यो त्यो उसले बदमासी गरेर त्यो त्यसका दुईवटा हात चाहिँ काटिदिन्छन् होइन, यसले बनाएको त्यो घोडागाडी बिग्रो भनेर त्यो घोडा चलाउनेका दुइटै हात काटिदिन्छन् चक्कामुनि परेर। अनि त्यसपछि यसको हात पनि काट्नुपर्छ भनेर त्यो घोडागाडी बनाउनेको मान्छेको हात काटिदिन्छन्। अनि उसले भन्छ क्या उसको छोराले, जुन भन्ने आफ्नो हातमा चाहिँ खाना लाने खाने हातै नराखिदिएपछि मलाई चाहिँ यो दौलत दिएर के काम लाग्यो, फिर्ता गर्न सक्छु अनि तिमीले मेरा बाबुको हात फिर्ता गरिदिए, ल दुईवटा हात फिर्ता गरिदिए सक्छौ तिमीहरूका पैसाले? सक्दैनौ नि भन्छ नि। हो यहाँको पनि त्यस्तै हो क्या। अब जुन भने जुन छोराछोरी बस्दैनन् भने त्यो वृद्ध भत्ता दिएको कमा कसले पकाएर खुवाउँथ्यो नि मर्ने बेला। यो वृद्ध भत्तै चाहिएको थिएन क्या, बरु रोजगार यहीँदिने युवाहरूलाई देशमै बसाउने गरे भएदेखि
हो त्यो रोजगार नि दिन पर्यो, वृद्ध भत्ता नि दिन पर्छ।
होइन क्या। चिरन यस्तो हो कि यो तिमीले नि बुझेको छैनौ। वृद्ध भत्ता दिने बेरोजगार भत्ता दिने भने कस्ताले दिने हो भने जो सम्पन्नशाली देश छन् नि तिनीहरूले कर काट्दा पनि काट्ने। जस्तो मामाले मास्टर गर्नुभयो नि त्यसमा 25% कर उहाँले कटाउनु भयो भने अब उहाँहरूको चाहिँ जागिर छोडेपछि त्यो चाहिँ फेरि उहाँहरूलाई सरकारले तलब दिएर खुवाउने पाल्ने भएको हुनाले त्यसरी काट्न त जायज छ। तर हाम्राको यो जो बनाएको नि यो पार्टीलाई चाहिँ पार्टी चलाउने भत्ता हो कि यो जनताको लागि होइन यो।
पार्टी
दरु गाउँ कति
यसरी बुझ क्या तिमीले।
मिलेको देखिँदैन, देख्नु त।
अब तिमीलाई एउटा राम्रो रोजगार दिन सक्यो भने तिम्रो आमालाई चाहिँ 3000 रुपियाँ दिएर महिनाकाले हुन्छ, तिमीलाई 30,000को रोजगार दियो भने त 3000 महिनाको तिमीलाई चाहिँदै चाहिन्न, तिमीले 30,000ले पाल्छौ नि आफ्नै आमालाई।
हो त्यो पाल्न पालिन्छ के अरे, तर कसैले फेरि आमा बाबालाई 1 लाखै कमाइ पनि दिन्नन् कि होइन।
75ले दिँदैन अहिले त।
त्यस्तो भयो क्या फेरि।
त्यो हो। अनि त्यसको लागि यस्तो हो नि त फेरि त्यो हेर्दै नहेर्ने ल र सरकारले चाहिँ पऱ्यो एउटा बनाएर व्यवस्था गरेर राख्न सक्न पऱ्यो के, केयर सेन्टर बनाउनु पऱ्यो क्या, बुढाबुढी केयर
त्यो त हो, त्यो त सकिन्छ फेरि।
अहिले त नाता बाता इष्टमित्र केही चाहिएन, ठग्ने र कमाउने देशमा भएकाले।
सेन्टर। युकेमा कस्तो सिस्टम छ अरे भने जस्तो अब कुनै अब बाबुआमालाई 400 गरेनन् होइन, त्यस्ता बुढाबुढीलाई लगेर त्यो केयर सेन्टरमा राख्ने, तिनीहरूको चाहिँ खाना खुवाउने, नुहाइदिने तिनलाई, सब त्यहाँको गभर्मेन्टले गर्छ
हो
जापानमा पनि त्यही हो रहेछ किन नि।
होइन। अब तपाईँ हो बरु हो त्यस्तो त्यो राम्रो हो के नि।
टेन्सनै छैन के। बच्चा बच्ची पाएपछि सरकारले पढाउँछ, बुढाबुढी भएपछि सरकारले हेर्छ, काम गर्ने बेलासम्म मजाले गरिदियो, आनन्दको जिन्दगी, कुनै तनाव के होला भोलि कसो होला के।
अब त्यहाँ जस्तो तिम्रो जागिर गयो होइन, त्यहाँ छोड्यौ जागिर गयो भनेपछि तिमीले गएर निवेदन दिनु पऱ्यो सरकारलाई, मेरो जागिर छैन भनेर होइन, निवेदन दिनु पऱ्यो।
यसो सबैले हेरे होला लाल लाएर त्यो कहाँ
तिमीहरू उठेर अनि तिमीले गएर निवेदन दिन पऱ्यो, उसले तिमीलाई खानालाई महिनामा कति लाग्छ त्यो पैसा गभर्मेन्टले उपलब्ध गराउँछ।
पर्यो त्यो आनन्द
अनि तिमीले जब खोज्छौ 2 महिनापछि अनि गएर फेरि निवेदन दिन पऱ्यो, मैले फलाना फलाना कम्पनीमा मैले जब गर्छु यति तलबमा भनेपछि फेरि तिम्रो तलबबाट फेरि काटिन सुरु गर्छ।
कस्तो हो,
अनि भोलि तिम्रो जब फेरि गयो भने फेरि उसैले दिन्छ क्या, फेरि तिम्रै काटेको पैसा दिने हो कि उसले।
कति मजा हो।
भनेपछि त्यो सिस्टम हो क्या त्यो। यहाँ त यो भत्ता दिने यो वृद्ध यो दिन्छु भनेको त यो मेरा पार्टीले दियो भने त कमाइ खाने भाँडो हो क्या यो।
यहाँ त पार्टी भनेका गुन्डा भयो है, गुन्डाहरूको सङ्गठन पार्टीको भयो। यी हामी यस्ता सामान्य साधारण गाउँकालाई चाहिँ इमान्दारी बनाए, आफूहरू दुष्ट भयो क्या, होइन सर?
जाम आफ्ना झोलीहरू पाल्ने भन्दा अरू कामै भएन क्या कुनै पार्टीको नि, कुरो त्यति हो।
थम सरले यो विषयमा केही धारणा राख्नु भएन त?
कति भन्ने त तिमीले भनिरहेको छौ,
चित्तै बुझेन कि के हो, कि एमाले पार्टीको भर हो यार।
तिमीले राखिरहेको छौ भने त के राख्ने, तिमीले राख्दा राख्दै एउटा दुईवटा सुन्ने मान्छे पनि चाहिएन भने बोलेको के अर्थ?
मौरी यो प्योर चिलाउने हो कि हो नि त, बल्ल यो काठे यस्तोमा मजाले बस्छन् कि मौरी।
ए कस्तो मजाले बसिरहेको छ हेर त।
आहा
त्यसैमाथि यत्तिकै उठाएर ल्याएको।
ए यो चाहिँ यो त डाइरेक्ट काटेरै।
असामयिक निधन भएको छ। उहाँ आमा सिङ्गो यो घर परिवारको एउटा माधव अनि राजुदाईको अरू छोरीहरूको आमा नभइकन हामी सबैको आमा हुनुहुन्थ्यो। उहाँले लामो समय स्वयंसेविकामा रहेर सिर्खुमा ठुलो काम गर्नुभयो। आमाको योगदान यो सिर्खुको विषयमा अतुलनीय योगदान छ। तुरुन्त चेक काट्नुहोस्, म चेक लिएर जान्छु भनेर पनि कति महिलाहरूलाई त्यो अवस्थामा गर्नुभएको आमा हो। र पहिला गाविस हुँदाखेरि पनि गाविसबाट
त्यसलाई साइड गरेर दुईटा एक साइड देख्ने
त्यसलाई एउटा साइडमा राखिदिनु न त।
ए पदम भूषाल।
पदम लाल।
यताबाट हान। यताबाट हान।
धन्यवाद। आफ्नो पार्टी नेकपा एमाले अर्जुन चौपारी गाउँ कमिटीका अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अर्जुन चौपारी कमिटीका अध्यक्षज्यूहरूलाई र यहाँ जति पनि उपस्थित हुनुभएको छ, आमाको सम्झनामा सम्पूर्ण उपस्थितजनहरू एक मिनट आफ्नो ठाउँमा उभिएर मौन धारण गरिदिनका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो चाहिँ यति चाँडो हुन्थ्यो कि
लिगिनेको अरे सरी हुन्थ्यो क्या
कहाँदेखिको सरे हुन्थ्यो सरे। यस्ता ठाउँ त नबनाए ठाउँलाई बनाउने हो नि।
होइन। अर्जुन चौबारीको चाहिँ त्यो त पावर लाग्नु थिएन क्या त्यहाँनिर। अब त्यो भनेको मान्छेको हुन्छ।
आज त मौसम त साह्रै सफा होइन?
हामीले चाहिँ एउटा आफूले घाटा परेन। दाइ त अहिले पनि अलि अस्ति एक दिन तपाईँ हाम्रो त्यो यो लानु पऱ्यो यार भनेर एक दिन आएको आएको क्या बुढा को आएको थियो ज्ञानी अन्त एउटा पार्टीको राखेको पहिलाको कुरा। अब यो फेरि नयाँ संशोधन भएर आयो भने लिएर आउनु, अहिले पुरै मार्नुहुन्छ। हामी त मन्त्री भएर बस्ने मात्रै हजुर, बजेट हाम्रो हातमा हुन्न। के को के मित्रलाई
कसलाई? मित्रलाई।
ल यहाँ झोलेको अर्थ भनिदिनु है सर।
झोले भनेको विचार हो क्या।
खास विचारहरू हामीले चाहिँ विचारहरू चाहिँ
हामी एमालेका झोले हो, एमालेको विचार बोकेर यो झोला बोकेर हिँडेको। तपाईँ कृषिमा काम गर्नुहुन्छ,
अब जस्तो म कृषक भयो भने मैले कृषिका विचारहरू बोकेर हिँडेँ।
कृषकमा के यो झोलामा कृषक कसरी उहाँ लाग्छन्
यो पार्टीमा लाग्यो भन्नेमा मान्छे नराम्रो हुने होइन, होइन, विचारले
भन्दा होइन, मान्छेको विचारले
सिद्धान्त सबैको राम्रो हुन्छ, मान्छे हुन्छ नराम्रो त।
सिद्धान्तले राम्रो हुने हो। उहाँले के भन्नुभयो भने एमाले काङ्ग्रेसका यी झोलेहरूले खाए भन्नुभयो, त्यसमा हजुरलाई कस्तो लाग्छ? त्यो सत्य हो कि होइन?
होइन। यो सरासर झुटो हो। एमाले त्यस्ता सोचेर खान जान्दैन, अर्कालाई दुःख दिन, अर्कालाई लुटपाट गर्न जान्दैन।
एमाले खाएको छैन भनिदिन्छु अहिले त। एमाले त खाएको काङ्ग्रेसले खाएको थियो भनिदिन्छु।
त्यो हो, त्यो हो सिधी होइन।
एमालेमा स्वच्छ विचार बोकेका झोला बोक्नेहरू छन्।
नीति र सिद्धान्त एकदम राम्रो छ।
होइन, तिनटै पार्टीमा छन् क्या शोषकहरू र फटा, तिनटै पार्टीमा छन्, काङ्ग्रेसमा पनि छन्,
ए टाढा जाऊँ आउनु ल
यहाँ धेरै बेर बोल्नु नि नै।
एमाले पनि छन्, माओवादीमा पनि छन्, होइन?
भुल्ने होइन, चिया खाएर जान्थ्यो होला।
तिनटै पार्टीमा छन् खन्चुवाहरू। यो कसैले सपोर्ट गर्नै पर्दैन।
पर्दैन
पर्दैन
भनेपछि झोला बोकेको नि नराम्रो त रहन्छ।
होइन, विचार हो के झोला।
झोला भनेको विचार रहेछ क्या। अब चिया खानुपर्छ, अनि चिया खाएर जानुपर्छ अङ्कल। आजको हाम्रो घुमघाम पनि अब सक्यो। दिदीले चिया पनि ल्याउनु भयो। हेर्नु आजको यात्रा पनि अब ठिक भयो नि त। ल सर चिया खानुहोस् है।
ल
भनेपछि त्यो उत्तर चाहिँ झोलेले उहाँ भनेर शेरबहादुरले दिन सकेनन् है।
सकेन, मैले भने नि त नि, त्यो फेरि गएर के बेला सोध्ने त्यसलाई थाहा छैन क्या झोले मैले के भन भने भन्ने कुरो।
के कारणले झोले हो?
त्यो उसले होसमा भनेको होइन क्या। अस्ति एउटा उसमा बोलिराखेको थियो, के सङ्घ भनेको उसले अर्कै सङ्घ भनिराखेको थियो, अनि अर्को मान्छे गएर भन्यो ए त्यो होइन क्या यसो भनेपछि ए अँ यो होइन यो रहेछ भनेर भन्यो क्या पछि।
अब शेरबहादुरको प्रधानमन्त्री हुने पालो हो।
मरिचको रुख हुन्छ भनेर भनेको थिएँ। मरिचको रुख, मरिचको के को रुख हो?
होइन होइन, के सङ्गठनहरू के गर्नुपर्छ, हाम्रो सङ्गठनलाई के चलाउनु पर्छ भनेको सङ्गठनको नामै अर्को लियो थियो के 2-3 मिनटसम्म।
अब प्रधानमन्त्री हुने शेरबहादुरको कहिले हो पालो?
एक वर्ष छ
अझ एक वर्ष कहाँ हुने, 1.5 वर्ष 1.5 वर्ष होइन,
हो।
एक वर्ष त पुग्यो अस्ति।
अब त एक वर्ष पुग्यो, अब 6 महिनापछि शेरबहादुरको पालो हो।
शेरबहादुरको पालो आउला आउला जस्तो छैन। फेरि केपीले फेरि घुमाएर भड्काइराखेको छ।
प्रचण्डसँग मिल्न पनि छैन होइन त।
प्रचण्डले रविदेखि लिएर सबैलाई खेल खेलाइरहेको छ कि।
त्यसलाई गाडी चाहियो, त्यसलाई ड्राइभर चाहियो।
बल्ल संसारको के छ अब पछि अब त्यहाँ मन्त्री सभासद भएपछि आएर भत्ता लिनुहुन्छ क्या हुनुहुन्छ, के छोड्दा आउनु अहिले पैसा?
भत्ता, सरकारी भत्ता राज्यलाई दिने नि, सहयोग गर्ने, सहयोग विकासको काममा लाउने नि। हामीले भत्ता लिएर न हामीलाई हुन्छ, बरु विकासको यहाँ काममा लगाए त राम्रो भयो नि।
चिरञ्जीव उहाँले भन्नुभयो नि, ल यता सुन
त्यो चाहिँ फेरि भन्नु त सर अहिलेको टुक्का।
सकियो कि
चिरञ्जीव, सुन्छ, उहाँले भनेको प्रश्न म अहिले दिन्छु उहाँलाई।
अब रेडियो दुईचोटि दोहोरिन्न।
मैले के भनेको भने जब यी माओवादीहरू निस्के होइन, त्यति बेला मैले नेपाली आर्मीमा लगेर भर्ती गर्छु भन्दा गरिनँ, काउरिया पुलीलाई बाल लिएर जान खोजेका हुन्। मेरो चाहना भनेको इन्डियन आर्मी हुने है। त्यति बेला मैले के भनेको भने भोलि भने मेरो छोरो माओवादी हिँड्ने भएर यसरी हिँड्यो भने अर्काको जानु पर सिन्दुर मेटाउँदै हिँड्यो भने मैले त्यस्तालाई मेरै छोरो भए पनि मारिदिन्छु मैले आफ्नै हातले भनेको। मेरो अटुट भने त्यो गलत छ भने बाउ पनि गलतलाई गलत भन्न सक्नुपर्छ, बुहारीलाई पनि गलत भएदेखि बरु त्यसलाई घर भाग गर्ने हो, तर सत्य कुरो बोल्नेलाई
होइन सरले के भन्नुभएको थियो अरे अघि उहाँले?
होइन। के गर्नुहुन्छ त नि तपाईँले भन्नुभयो गलत गऱ्यो भने गलत यस्तो गलत भन्नेलाई गलत भन्नेलाई चाहिँ निकाल्नुपर्छ, सत्य बोल्नेलाई निकाल्न हुन्न क्या। मेरो प्रश्न भनेको त्यो हो क्या। त्यो भीम रावल चाहिँ गलत मान्छे होइन नि त, ऊ त सत्यको पक्षमा बोलिराखेको, त्यो चाहिँ केपीलाई सहने भएन, उसले निकालो।
एकदम सही हो।
अनि
एकदम गरिबीमा झगडिएको छ। एउटा कुरो तिमीले फेरि एउटा उदाहरण दिन्छु। एउटा गाउँमा सबभन्दा धनी घरको वातावरण र सबभन्दा गरिबको घरको वातावरण यस्तो बुझ तिमीले। त्यो घर गरिब घरको चलाउने त्यहाँको बालाई कति गाह्रो हुन्छ।
धेरै अप्ठ्यारो छ।
प्रधानमन्त्री भयो नि त त्यो घरको मुख्य नायक बा भनेको त। देशमा आम्दानी के छ त, उत्पादनै छैन क्या।
त्यो चेकै रहन्छ।
उत्पादन भए बल्ल
ल बल्ल खिचेँ मैले। ल
कुरो त्यो
भनेपछि देश चाहिँ गरिब छ, तसर्थ नेताहरूले काम गर्न सकेनन्, त्यही हो हजुरको भनाइ?
गाह्रो छ, काम गर्न गाह्रो छ, गर्न खोजे प्रयास गरे।
होइन, यत्रो हरेक ठाउँबाट कर उठाएको छ, पैसै पैसा मात्रै उठाएको छ।
अनि फेरि होइन तिमीले एउटा कुरो सोच न, एउटा गरिब
एउटा पसल थापेछ त सामान्य चाहिँ गरिबले पसल थापे पनि 2000-2500 उठाएकै छ।
कुरो त्यस्तै ए एउटा तिमीलाई मैले उदाहरण दिने, एउटा समाजमा गरिब घर छ, त्यसका 5वटा भाइ छन् भने त्यही आफा आफै बिचमा राम्रो काम गर्ने वातावरणै सिर्जना हुन्न, त्यहीँ लडाइँ हुन्छ।
गाविसमा एउटा सामान्य कागज बनाउन आए पनि 700-800 लिएकै छ।
केमा हुन्छ भन्दाखेरि गरिबीको कारणले लडाइँ हुन्छ के, झगडा हुन्छ। अब हाम्रो देशमा पनि पार्टीहरूको सिद्धान्त त सबैको राम्रो छ नि, सिद्धान्त राम्रो भन्दा पनि त्यहाँ अब एउटाले राम्रो गर्यो भने त्यो मात्रै माथि जान्छ भनेर खुट्टा तान्ने प्रवृत्ति धेरै छ।
छ।
त्यो कारणै त्यही। जस्तै अहिले केपी ओलीले जुन यो भारतले नाकाबन्दी गर्दाखेरि होइन, एउटा भारत जस्तो मुलुकलाई पनि उसले च्यालेन्ज दियो नि, हो त्यस्तै साहस अरू अरू काममा पनि सपोर्ट गरिदिएको भए।
हजुरहरूले सुन्नु, हजुरहरूले त्यसरी बुझ्नुभयो, तर विश्लेषकहरूले कसरी बुझे भने जनताले साथ दिएका हुन्, जनता आफै अडिग भएका हुन्, ऊ कुरा गर्न जान्ने र बोल्न सिपालु मान्छे हो।
सुन सुन, त्यतिखेर
जनतालाई 6-6 महिना त्यस्तो अप्ठ्यारोमा राखेर पोखरा काठमाडौँ तपाईँ बस्नुभएको थियो भने ती कोठामा बस्नेले कार्टुनमा पकाएर भात खाएको थिए, एउटा ग्यास लिन 3 दिन लाइनमा बस्नु पर्थ्यो। त्यस्तो बनाएर बस्नुलाई र त्यो कुरा मिलाएर हामी चाहिँ अडिग छौँ, भारतसित झुकेनौँ भनेर भारतलाई त धम्की दिएर 15 दिनमा कुरा मिलाउन सक्नु पर्थ्यो। 6 महिना जनतालाई रुवाएर अनि म चाहिँ देशको ठुलो मान्छे भनेकोलाई पताउनुहुन्छ हजुरहरू?
होइन, यो
हजुरहरू सोझा साझा जनतालाई त्यस्तो भरम छ र उनले, तर वास्तविकता कानुनी रूपमा हेर्दाखेरि त्यो उसको धेरै ठुलो कमजोरी थियो।
तिम्रो बुझाइ एकदम कमजोर भयो।
त्यसले जनताले अडिग भएका ठाउँमा चलाखाइ गरेको हो।
होइन, त्यो होइन, जनताले सुन सुन के छ भने यहाँबाट सर
मैले रेकर्डै गरेको थिएँ। यसरी यता जाऊँ न, सजिलो बाटो,
यताबाट काइदा
काइदा छोटो भन्दै जस्तो बाटो नि हिँडालेर
है के जाने भयो यो है के भएर
अर्को र अर्को यो त
उता अर्को
त्यहाँ मोटरमा निस्किने यो
यही बाटो मोटर।
नजाने
त्यो मोटरको बाटो सजिलो छ क्या, त्यो मोटरमा निस्कने सट्टा निस्कने यो
मोटरबाटै निस्कने है,
खोइ कहाँ निस्कनुहुन्छ अब तपाईँले?
मोटर बाटोमै निकाल्छु अन्त।
अबको आधी घन्टामा हजुरले हामीलाई झाडु पुऱ्याउनुहुन्छ। अबको आधी घन्टामा कति बजे हेर त कान्छ है, यहाँबाट झार्नुभएको सरले त हामीलाई
कति बजे कति बजे कस्ता कस्तामा झार्नुहुन्छ नि
होइन, त्यो गाडीमा यिनीहरू यताबाट जाने भएको भए अहिलेसम्म हामी वहीँ पुगिँदछ।
सरले ल्याइसक्नु भयो फेरि त्यहीँ त्यस्ता मोटरबाट पहिलेको बाटोमा ल्याउनु भयो।
कहाँ पहिलेको बाटो है, घुमाइ फिराइ यही बाटो हो त।
त्यही हो,
त्यही हो। त्यो भनेको त्यहीँबाट घुस खान सिकाऊ क्या तिमीले, कुरो बुझ्यौ?
त्यही चाहिँ।
त्यो भनेको हाम्रो नेपाली समाजमा ट्रेनै त्यसरी सुरुवात भयो कि। अब तिमीले चाहिँ बच्चालाई खैनी लिन पठाउँछौ, कहिले चुरोट लिन, कहिले ब्लेड लिन पठाउँछौ, 10 रुपियाँ तैँले खाए भन्छ हामीले। त्यहीँबाट खान सुरु भयो, खुवाउन सुरु भयो के।
हो
त्यो त ती सिस्टम बिगारेको त हामीले हो के
हामीले भनेर यार यस्ता सर्वसाधारण जनताले कसैले केही गर्नै सक्दैन के, माथिको नीति नियमको कुरा हुन्छ के ठम्सर यार।
होइन? माथि हो, यो माथि पनि यस्तै भयो के, माथि पनि यस्तै भयो।
हजुरले यो कुरो बुझ्नुहोस् के, जब यो चाहिँ नीति बन्ने ठाउँ छ नि त्यहाँबाट हो कि कुरा बिग्रिने, जनताले त के बिगार्ने र?
कसैलाई काम तिमीले एउटा कुरो के हो भने तिमी कहीँ गयौ भने,
त्यो हजुरले स्वभाव चाहिँ बिग्रिन सक्छ भनेको राम्रो कुरो हो है फेरि।
तिमीले एउटा कुरो कहीँ गयौ भने तिमीले पहिला आफ्नो मान्छेलाई के भन्छौ भने ल है म कहीँ एउटा लाइनमा बस्न पऱ्यो, भिडभाडमा बस्न पऱ्यो, केही काम लिन पऱ्यो भने तिमीले त्यहाँ भान्जा, तिम्रा इष्टमित्र, तिम्रा साथीभाइलाई के भन्छौ भने म आएको छु, मेरो काम अलिक छिटो गरिदिनु है भनिन्छ।
पऱ्यो भने आफ्ना हो भनिन्छ होइन।
हो, कारण भनेको त्यहाँबाट बिग्रिएको हो के हो।
मैले भन्छु कहिले कहिले, मैले नि भन्छु त्यो।
त्यो तिमीले नै भन्छौ भने त्यो सिस्टमै बिग्रेको त्यहाँबाट हो कि
त्यो त जनताले वातावरण पासी भन्ने भयो है, त्यो वातावरण बनाउन भएन कि माथिबाट।
सिस्टम ठिक छैन त्यो कुरोमा हामीहरूको।
अलि सिस्टम चाहिँ अलि भएन क्या।
अहिले यत्रो बिउ लगाएर जाने त्यहाँ रोप्ने रहेछ।
भयो।
कति राम्रो
ए
धान त यस
यता त बल्ल मुटु छरेको उता बल्ल रोप्दैछन् क्या, बल्ल खेत खन्यायो अब रोप्छन्।
हो त नि,
साउनको 5-6 सम्म 7 सम्म रोप्छ।
यहाँबाट घाँस काटेर लान्छन्।
के फुलबारी अरे यसलाई
त्यो काटेकै जाउँ।
यो त के छ र,
अझ यो फुलबारी हो,
फुलबारी हो,
नाम
यस्तो भिर पनि फुलबारी भयो होइन।
फुलबारी उडी। यहाँ एकछिन नबसी जानुहुन्न अरे नउभिकन
कहाँ हो?
किन
फुलबारी ल त ल
सर र हावा खान होला,
ए ल ल ल, आज स्कुलतिर आइयो।
ए कस्तो अब
हावा खानु होला सरले नि। हेर्नु फुलबारीको भिड, यहाँ त पुरै भिड छ नि। यहाँ नि घाँस काट्छन् र तल,
के परे अरे कि त?
मास लगाएर छन्
माछ यहाँ तल घाँस काट्छन् र काट्छन्।
फलबारी छ नि त, काट्छ कि त काट्छ नि।
यो बानी मान्छे त यस्ता त जान हुन्न यार, बरु घाँसै चाहिन्न
ल सबैभन्दा मूर्ख र भनेको मान्छे हो, थाहा छ नि तिमीलाई?
हो। त ढिलान जान्छ मान्छे
भगवान्ले बनाएर चाहिँ हुन्छ अरे भन्थे अरे क्या भगवान्ले।
सबैभन्दा।
सबैभन्दा राम्रो मनुष्य बनाएँ मैले भनेर भनेका
गिद्ध स्याल बाघ र मान्छेमा सबभन्दा खराब मान्छे।
ए हे
भगवान्ले सबै चिज रचे, रचेपछि मैले सबैभन्दा राम्रो मान्छे बनाएँ भनेको सबैभन्दा ठुलो चाहिँ शैतान बनाएर त्यो मान्छे भन्थे अरे कि भगवान्ले।
जे पनि जान्नु,
जहाँ पनि पुग्ने, जे पनि गर्ने।
जे पनि गर्ने, जे पनि।
अब अहिले तिमीले अमेरिका सबभन्दा विकसित देश भन्छौ, अमेरिकाले कति ठाउँमा कति ध्वस्त पारेछ, कतिजनालाई चाहिँ त्यसले, कति राष्ट्रलाई त्यसले चाहिँ आफ्नो सामन्त पारेर देखाएको छ त्यहाँ, अधिनायक बाहेक त्यसले लादेको छ त्यहाँ, थाहा छ नि तिमीलाई? अब विकसित भएर क्यार्ने मान्छे मार्नमा एक नम्बर भयो अमेरिका, एक नम्बर।
है मान्छे मार्नमा
अस्ति उहाँ बम ब्लास्ट गरेको, हवाई फायर गरेर चाहिँ कति कति चाहिँ उसमा गरेन।
भनेपछि यिनीहरूसित दया माया होइन, धर्म अध्यात्म भन्ने केही छैन, सकियो है।
तिमीले न्युज पढे छैनौ भनेको कि अमेरिकाको कति ठाउँमा बम ब्लास्ट गर्यो, त्यतिखेरै कति ठाउँमा गर्यो
पढेछु भन्ने भयो क्या, कति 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 हजार 86,000 मान्छे कति कति मऱ्यो हमासमा।
अगर यो कुरो नि हो एउटा कुरो किरणजी, अर्को कुरो फेरि यसरी बुझ तिमीले, अगर चाहिँ अमेरिकाले त्यति नगर्ने हो भने र अगर चाहिँ त्यही जग्गामा चाहिँ मुस्लिमहरू हुन्थ्यो भने नि अहिले विश्व कब्जा गरिसक्नुहुन्थ्यो उनीहरूले, थाहा छ?
फेरि फेरि
अमेरिकाले त जुनलाई चाहिँ माथि भह त्यसलाई डाउन गरेको उसले, होइन?
त्यति हो।
होइन? मुस्लिम राष्ट्रसँग, त्यसको मुस्लिम राष्ट्रसँग बढी चाहिँ उ छ के।
अरूलाई गएर आक्रमण गरेको छैन। हो त्यही त नि उनले उनीहरूलाई तल दबाउनु छ नि, उनीहरूले त किनभने आफ्नो धर्मको लागि जे पनि गर्छन् तिनीहरूले मुस्लिमहरूले।
ए
त्यसो भएर उनीहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई सबैभन्दा टार्गेट भनेको उनीहरू मुस्लिम छ उनीहरूको,
ए
कति मिटरको बनायो?
नत्र त तिनीहरू जति जति मान्छे मार्नमा
4 मिटर हो, 3.5 मिटर, 1 मिटर, 2 मिटर, 3 मिटर, 3.5 मिटर रहेछ त।
कति त गनी गनाउँछ।
4 मिटर, 8 हात हुनुपर्छ,
ल ल नापेर
हातले नाप्यो भने
यो बाटो 4 मिटर छ, त्यही हो,
8 हात रहेछ, 8 हात भनेको 4 मिटर हो।
हो
त्यस्तो साइज
तर दुईवटा गाडी आयो भने त क्रस हुन्न क्या सर?
हुँदैन,
ठुलो गाडी त हुन्न।
हो, यही कुराहरू हामीमा कमजोर छ कि पछि भविष्यलाई गर्नलाई हेऱ्यो अलिकति के यो भएर नाला यहाँभन्दा उता
ट्याक्सीहरू हुन्छ नि,
छैन त नि, नाला छ नि।
नाला भए पनि साँघुरो छ नि, दुईवटा गाडी कसरी क्रस हुन्छ त नि यहाँ?
मान्छे कस्तो स्वार्थी हुन्छ नि, बाटो आओस्, आफ्नो घरका नजिकै नै आओस्, सकभर आफ्नो जग्गा नपरोस् नजा
आफ्नो जग्गा नजाओस्, आफ्नो जग्गा नजाओस्।
जस्तो त्यो त डिलमा चाहिँ अलिकति बढी स्पेस राख्नु पर्यो।
जग्गा खासी त साग लाउने ठाउँ नै हुन्न नि बिचरा, अनि के हुन्छ नि, जग्गा खासी त साग लाउने ठाउँै हुन्न नि।
साग लगाउने हुन्न भनेर सबै बाँझो छ
सरकारले जग्गा बाटो लानुपर्छ, जग्गा कसैको नछोइकन बल्ल बल्ल सरकार धन्यवाद दिन्छन् मान्छेले।
हावाबाट
हावा आएर मिल्छ त्यसरी। मान्छे त्यहाँसम्म बुर्बक नै छन् क्या फेरि। आँखा चिम्लेर जहाँ खन्न पर्छ खन भनेर चाहिँ सबै गाउँै छोडिदिनु पर्छ क्या एकछिनलाई खन्ने बेरसम्म, अनि बल्ल आएर पछि मिलेर बस्ने हो कि
गाउँै
जग्गा त ठाकुरले दिए देखेको,
ठाकुरले दियो नि अहिले पहिरो गएर बुढा फेरि टेन्सन भयो।
टेन्सन लिएको बुढाले।
ठाकुरले त जतासुकै।
हेर्नु सर, देशको माया गर्नु पर्यो, यसरी हिँड्दै गफ गर्दै छलफल गर्दै गर्ने हो। अब यहाँ चारवटै पार्टीका मान्छे भइयो होइन, हेर्दा सबै एमाले देखिन्छन्, भित्रभित्र अलग अलग पार्टी रहेछन् क्या फेरि। अब हाम्रो अङ्कल पहिलाको काङ्ग्रेस, अब यहाँ काङ्ग्रेस समर्थन, अब अङ्कल एकदम उहाँ चाहिँ नि अब कलम समर्थन होइन उनीहरूलाई, तर एमालेमै हुनुहुन्छ। सर अब एकदम समाजको माया गर्ने होइन, अब सर भन्दाखेरि अब पक्का एमालेको, पक्का एमालेको सिद्धान्त क्या, सच्चा एमालेको सिद्धान्त लिएको मान्छे तपाईँ होइन, फेरि केपी ओली होइनन् है।
यस्ता यता सुन चिरञ्जीवी, मैले त के भन्छु भने सुनौ, सच्चा देश प्रेमी मान्छे उही हो जुनले देशले मागेको अनुसार चल्छ, फेरिन सक्छ। उही मान्छे देशको नागरिक हो। उनीहरू पार्टीको मात्रै झोला बोकेर हिँडेर त्यो चाहिँ म मर्ने बेला म काङ्ग्रेसी हुँ, म एमाले हुँ भनेर त्यो चाहिँ सच्चा चाहिँ नेपाली हुँदै होइन मेरो तर्फबाट है।
हो, अवस्था अनुसार
किनभने मैले अवस्था मैले 46 सालबाट मैले काङ्ग्रेस सपोर्ट गरेँ मैले होइन, ऊ पनि लिएँ, सबै गरेँ मैले, भोट पनि हालेँ, सपोर्ट पनि गरेँ। तर अहिले ऊ त उहाँ गएपछि संसदमा बसेपछि काङ्ग्रेस पनि मिलेकै छन्, कम्युनिस्ट पनि मिलेकै छन्, माओवादी पनि मिलेकै छन्, उनीहरूले खाछन्, मजाले खाछन्, जनताको लागि त केही सोचे छैन भनी सोच्न पर्ने त हामी जनताहरूले हो के।
आजको भोलि उत्तिखेर मिल्दिने। भ्रष्टाचारी थुनिन्छौँ भनेर रविलाई लगेर थुनै थुनेनन्।
अब उसलाई एउटालाई मान्छेलाई खेदा खेदाइ छन्।
आजको भोलि उनीहरूले पार्टी चेन्ज गरेर सरकार ढालिहालेनन्, देखेको कुरा हो नि त।
अब भनेपछि अब यिनीहरू कहाँसम्म काम त यिनीहरूलाई नि फेरि सपोर्ट गरेर पुर्याउनु भनेको।
यहाँ मिडिया हुन्थेन होइन, मोबाइल हुन्थेन त थाहा पाइन्थेन।
सुन्यौ त मेरो तर्फबाट है, सुन्यौ त, मैले त हेर काङ्ग्रेसलाई नि कम्युनिस्टलाई माओवादीलाई यी तिनवटा पार्टीलाई भोट हाल्ने मान्छे मैले त्यो सच्चा नेपाली भन्दै भन्दिनँ, काङ्ग्रेसलाई पनि भन्दिनँ, किनभने देशले परिवर्तन मागे। अहिले कम्प्युटरमा चाहिँ काम गरेर जस्तो अहिले तिमीले भन्यौ नि हाम्रा पञ्चमुल गाविसमा एउटा एजुकेट मान्छे पढा लेखा भयो भने एउटा भन्दा चाहिँदै चाहिन्न, त्यसले अरूलाई घुमाएर काम गराउने हो, त्यहाँका मान्छेलाई रिजाएर काम गराउने हो होइन।
चाहिँदैन। हो,
अब जस्तो केपी ओली धरानमा वडा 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 सुन न, वडा अध्यक्षलाई कारवाही गरो, उसँग मिलेर काम नगराउने त्यसलाई कारवाही गरेर निकालिदियो।
आफ्ना पार्टीका मान्छे तर लाउने ठाउँ बनाउने होइन क्या। हो
उसले चाहिँ उसँग मिलेर चाहिँ झन् राम्रो काम गर्यो त त्यहाँका जनताहरूले चाहिँ फुलमाला गरेर उसलाई चाहिँ कस्तो स्वागत गरे छन्। त्योसँग मिलेर काम नगर, त्यो चाहिँ त्यसलाई उ गर भनेछ, अनि मानेन भने त्यो वडा अध्यक्षलाई निकालिदिएछ होइन। त्यो बल्ल सच्चा नेपाली हो क्या त्यो, कि जनताको लागि काम गर्ने हो क्या, यहाँ कसैको पार्टीको पैसा खानलाई पार्टी भनेर गर्ने होइन के।
हो, त्यो इमान्दारी हो। पार्टी त राम्रो काम अरे पार्टी बढ्ने हो, राम्रो काम अरे पार्टी बल्ल राम्रो बन्ने हो के।
किनभने अहिले देशले परिवर्तन खोजिराखेको छ अहिले होइन।
पार्टीभित्र नराम्रो काम गरेकालाई
ल भन त यहाँ जनताहरू जस्तो अहिले त कुरो निक्लो नि, यहाँ हर प्रदेशमा यो चाहिँ प्रदेश बनाउन भन्दा पहिला एउटा चाहिँ कुनै कल कारखाना खोजेर त्यहाँ कमसेकम 50 जनालाई एक वर्षमा रोजगार दिन सुरु गर्यो भएदेखि 30-35 हजारबाट अहिले ती विदेशी नै थिएनन्, यहीँ बस्ने थिए, यहाँ खाने उत्पादन छैन
हो हो थिएनन्। हो, त्यो एउटा अभियान क्रान्ति ल्याउनु पर्यो कि कृषि क्रान्ति खोइ अहिलेसम्म कृषि क्रान्ति खोइ देशमा
होइन। अब एउटा डक्टरलाई जानु पऱ्यो, रोटा थुचेर मार्छन्, सरकार छैन, कानुन छैन
आर्टिकल पनि लेखिदिन पर्यो।
छैन।
होइन। ल उसलाई गएर पक्रियो भनेपछि निर्दोष मान्छेलाई गएर पुलिसले पक्रेर भित्र हालेछ होइन।
हजुर हो
भनेपछि रवि लामिछानेले भनेको होइन, आउने बित्तिकै मैले सबैभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। न्याय प्रणाली भनेको जहाँ न्यायाधीशहरू बसेका छन् त्यहाँ सबै झोले पार्टीका छन्, ती फेर्नु छ, न्याय प्रणाली फेर्नु छ होइन, स्वास्थ्यलाई स्वच्छ बनाउनु छ, स्कुलहरूलाई जानु पऱ्यो उ गराउनु छ भनेर उसले पहिले भने।
हो हो
त्यो भनिसकेपछि यिनीहरूलाई त्यो त रुचि छैन नि, यिनीहरूले जसरी हुन्छ लटपटाउने खाने, अझ 8-10 वर्ष भयो भने खाने भन्ने उद्देश्य छ।
छैन।
उनीहरूले त पढे लेखेको मान्छे त्यहाँ पुग्यो भने त उसले त राम्रो काम गर्छ होइन।
ल जाम, अब जाम।
एकदम सही भन्नुभयो।
आज हाम्रो ऋषि धमलाको इन्टरभ्यू चाहिँ चिरञ्जीवीले ल्याएर आज हाम्रो पञ्चमुलको ऋषि धमला चिरञ्जीवी हुन्। अब यता सुन चिरञ्जीवी, तिमी पञ्चमुलको पत्रकार, युट्युबर
अनि उहाँको आउनुभयो त नि फेरि उहाँ यति खरो हुँदैन। हजुर राम्रो कुरा भन्नुहोस् है, नराम्रो नभन्नुहोस् फेरि भनेर।
होइन भनेर अहिलेसम्म हामी सबैको माझमा नयाँ कुराहरू, केही सूचनाहरू, केही जानकारीहरू, केही समाचारहरू चाहियो भने तिम्रो च्यानल हेरेपछि कुरा अलिअलि होइन, हामी के चाहन्छौँ भने पञ्चमुलको बारेमा सबै कुरा पाइयोस् भन्ने हामीले चाहन्छौँ।
अलिअलि पाइन्छ, पाइयोस्।
कसले सोध्यो मलाई अस्ति नै, त्यो चिरञ्जीवी अनि युट्युबरको घर भन्दा कहाँ हो भनेर सोध्यो यार मलाई।
अलि गहकिला सुन न, तिमीले चाहिँ तिमी
हो कसले?
एकजना सोधेको थियो क्या।
चाहिँ कस्तो हुनु पर्यो भने, तिमी कस्तो युट्युबर हुनु पर्यो भने राष्ट्रिय स्तरकै पत्रकार जतिको चाहिँ मेसेजहरू, समाचारहरू तिमीले सम्प्रेषण गर्न पर्यो के।
हो,
त्यो भयो भने तिमीले चाहिँ पञ्चमुलमा एउटा पञ्चमूलको लागि ठुलो योगदान दिएको चाहिँ मानिन्छ।
मैले के चाहन्छु भने हजुरहरू जस्तो सच्चा मान्छेलाई यही सामान्य यो गाउँबाट पनि उठाएर त्यो संसद भवनसम्म पुर्याउनु पर्छ है भनेर मैले यो सुरुवात गरेको हो। हजुरहरूसम्म त राष्ट्रिय मिडिया त आउँदैनन् यसरी पछि पछि त, तर मैले चाहिँ आफ्नो चाहिँ जो अब यहाँ स्रोत साधन छ, अब सरको विचार सुन्नुभयो, उहाँ एमालेमा हुनुहुन्छ, तर कति राम्रो विचार, कुनै पनि तर्कले उहाँलाई काट्न सकिन्न, नराम्रो भन्न सकिन्न। त्यस्ता मान्छे हाम्रा समाजमा छन्। यस्ता मान्छेलाई राष्ट्रिय स्तरमा पुर्याउनु पर्यो। गुन्डालाई लगेर संसदमा राखेर भएन भन्ने मेरो उद्देश्य हो कि थम्जी।
होइन, यस्तो हुन्छ बस। तिमीले चामल चाहिँ कुट्यौ भने एउटा दुईवटा बिया चाहिँ त्यहाँ जान्छ, एउटा दुईवटा बिया गयो भन्दैमा सबै भएका सांसदहरू सबै त्यहाँ जाने सर्कलहरू त्यस्तो हुँदैन।
हजुरहरूले राजनीति गर्नुहुन्छ, स्वच्छ राजनीति गर्नुहुन्छ। अब
एउटा दुईवटा त जुनसुकै पार्टीमा तिमी चाहिँ एउटा कुरो भगवानहरूकै पालामा हेर नि, तिमीले महाभारत पढाएको छैनौ,
हजुरहरूको पार्टीले लगेर रविलाई थुन्यो, के कारणले थुन्यो त नि?
त्यसले गरेका जुन
प्रमाणै छैन,
होइन,
चाहिँ
प्रमाणै छैन कि उसको।
सहकारीकै पैसै खाएर थुनेको हो त, राजनीतिक प्रतिशोध हो कि होइन?
ल तपाईँले सुन्नु, त्यही केपी ओलीकै सरकार ढलाउने न्यायालय हो कि होइन?
हो
त्यही न्यायालयले केपी के अरे रविको अन्याय अत्याचार छ त्यसलाई थुन्न पर्छ भनेको केपीले भनेको हो कि
हो, त्यो कुरा नि हजुरहरूले प्रश्न पार्न पर्यो नि त अझैको चाहिँ।
बुझ्न पर्यो नि। केपीको सरकार हुँदाखेरि के न्यायालयले भङ्ग गरिदिएको, अहिले थुनाउन पर्छ भनेर त उसले न्यायालयले भने,
अदालतले भन्यो,
होइन
न्यायाधीशले भनेको हो,
अदालतले भन्यो के
होइन, यो के बालकृष्ण ढकाल भन्ने र त्यो अर्को चोर, दुईटा चोरले 10-10 करोड खाएर जानु।
अनि केपीले भनेको हो र थुनाउनु पर्छ, न्यायाधीशले थुनाउनु पर्छ गल्ती छ भने पुलिसले लगेर थुने, केपीले दोष पाउने।
अरू के पिँदैन सेरेर खुवाएको आयो भने 10-10 करोड।
ए ल त अर्काले देखाउने चाहिँ
त्यो त प्रमाण चाहियो नि, फेरि प्रमाण चाहियो है नि त 10 करोड।
प्रमाण चाहियो क्या भन्। बेजेले म सिर्फ जाँदाखेरि मेरो 1 लाख लिएका हुन् भने हुन्छ त्यसै।
होइन, फेरि यही कुरो त्यही पार्टीभित्र अरू पनि कति भ्रष्टाचारी आए, तर तिनलाई खासै किन थुनिए छैन कोही
यहाँ राम्रो पानी हाल्यो
तल त्यता भरिएर
कोहीलाई?
त्यो कुरो छ, नाम आएको छ, प्रमाणहरू हुनु पर्यो, हुन्न सबैलाई पर्छ है।
पर्छ।
लाइनमा त
भनेपछि हाम्रो यो चाहिँ आफ्नो देशको जुन अब जनताको रगत पसिना कसैलाई खाना दिने होइन, कसैलाई चाहिँ लडो थुन्ने,
माथि हाल्यो।
खान हुन्न।
त्यो त अलि भएन नि। फेरि त्यो राजनीतिक संरक्षण भयो कि
सविता गौतमले रवि लामिछानेको नाम लिनै हुन्न, त्यही के छ रविलाई पोखो खान्छे किन हो त्यो बुझ्नु पर्यो क्या।
किन हो, किन हो? हो नि।
ए कहिले सुन्नुभयो त त्यसले रविको नामै लिनु हुन्न कि यस्तो रवि कहिले
जीवीलाई त आएको अहिलेसम्म थाहै छैन, एक वर्ष भइसक्यो काङ्ग्रेस कम्युनिस्ट चलाउनु लागेको।
छैन।
रवि यहीँ आएर जानु पऱ्यो, यो अपराधीहरूलाई थुन्न पर्छ, सहकारीकालाई ल्याउनु पर्छ, जनताको पैसा दिलाउनु पर्छ भन्ने ल जेलभित्र कोच्या छैन बिना सबुतको। जीवी राई कहाँ छ, ल्याउनै सकेका छैनन्। त्यहाँ कतिजना छन् त्यो उसमा ठगी हेर्ने कि जोगाइराखेका छन् भनेपछि यो काङ्ग्रेस कम्युनिस्ट माओवादी यिनीहरूको चाहिँ कसैले पनि वकालत गर्नै पर्दैन मेरा नजरमा है।
हो हो।
मैले नि गर्दिनँ काङ्ग्रेसको। यी भनेका यी भ्रष्टाचारी, देश लुट्ने, देशलाई बर्बाद पुर्याउने, नेपाली युवाहरूलाई खाडी पुर्याउने भनेका सबै यिनै हुन्, यिनै तिनवटा पार्टी हुन्।
यस्तो छ कि पहिला पञ्चायत पालामा भएका सबै जनताहरू सबै कि काङ्ग्रेस कि माओवादी कि एमाले कि राष्ट्र स्वतन्त्र पार्टीतिर। ल एउटा भाइरल बनाउनु त एउटा
ल ल, खिच्यो खिच्यो, ल ल ल ल।
दाइ भाइरल हुने दाइ खोइ
रोपाइयो हो क्या, अब यस्तो बनाएर रोपेपछि बल्ल राम्रो हुन्छ कि, ठिक्क पानी पनि ठिक्क छ,
यो एकदम एकदम राम्रो छ
ठिक छ,
सब एकदम राम्रो बनाएको
झन् त कस्तो राम्रो भएको छ खेत,
बनाइदिनु पऱ्यो।
एकदम धेरै राम्रो छ हजुरको यस्तो
खेत त धेरै राम्रो भयो है,
तपाईँको
धेरै राम्रो खेत भएछ है। ल
त्यो पुछार पनि आजै बनाएको कि होइन अरे? अघि हामीजना यसमा हुनुहुन्छ त्यो बनाएको थियो होइन,
तल्लो माथि यो गराएको थिएँ, रोप्या गरा
त्यो बनाएर योमा आउनुभयो त।
त्यो बनाएर यो बनाउनु हो, त्यो बनाउनु हो, यो बनाएर यता लाने अनि ढिला भनेर खाजा
यो बनाएर यसमा आएको।
ठिकै हो, हुँदा नि पऱ्यो नि,
खाने होइन, अनि असारे आउने।
आज यो आज सकिन्छ।
रोपाइ कराकर छ नि त।
बाउसे करार पनि बाउसेको तरिका मन पर्यो, बाउसेको तरिका मन पर्यो, जोत्नेको नि मन पर्यो। हलो हामीहरूका झारै झार हुन्छ, यहाँ झारहरू पठिएको हुनाले मलाई मन पर्यो।
ओहो बाउसीले त झ्याप पार्नु
हजुर,
झार सार खेत त राम्रो बनाउनु हुँदो रहेछ।
टोलमा गएछ त्यही कुरो गरेको छ।
कसले
अरूलाई अरूका कुरा काट्न भने हामी फेरि एक नम्बर भइया है। यो कुरोलाई त हामीले नि स्वीकार्नुपर्छ। चिरञ्जीवीले नि दुईजना बस्यो भने अर्को कुरा काट्नै पर्यो, परै परेन।
अलिअलि त पऱ्यो कि
अर्को त कुरा त काट्ने नै होइन क्या जिन्दगी।
हो, नकाट्न के यो कुरो
होइन, अर्कालाई फट्याइ भन्न भएन, यो त्यस्तो भन्न भएन, नराम्रो कुरो गर्न भएन, तर चाहिने कुरोलाई चाहिँ गर्नुपर्छ क्या विश्लेषण गर्नुपर्छ
अब अहिले हामीले गफ गरेको, अहिले उहाँ बेदे अङ्कलले गफ गरेको कुरा काटेको हो।
होइन। यो त अहिले हाम्रो
त्यो त अहिले सरकार लेभलको कुरामा यस्तो भयो, गलत भयो।
यो होइन, तिमी चाहिँ
ल यसरी विकासै भएको भएदेखि हामी यस्ता युवा आज चाहिँ विदेश किन जान परेको त नि ठम्ची?
होइन। होइन चिरन्जी, ओ चिरन्जी, अहिले मैले भन्ने त नि मामाले भन्ने उत्तरमा जुन मामाले दिनुभयो नि त्यो केपी ओलीले चाहिँ सेरल दिन सक्दैन त्यो उत्तर भनेर भन्ने त नि।
खोइ यहाँ रोजगार हो। त्यही त हाम्रो सरको जतिको दिमाग पनि केपी ओलीको छैन के होइन। उहाँले फेरि त्यो कुरो स्वीकार्नुहुन्न, केपी ओलीलाई फेरि भगवानै मान्नुहुन्छ कि
निकाल्दाखेरि यहाँ अहिले एमालेहरूले जुन भन्छन् नि हाम्रा नेता चाहिँ केपी ओली चाहिँ 16 वर्ष जेलमा बसेका हुन् भनेर गर्छन् नि, त्यो खास अर्थ तिमीलाई थाहा छ कि छैन?
कुन? ढकाल काटेर हो।
हो, झापामा विद्रोह भयो होइन, भइसकेपछि ऊ चाहिँ खास गरेर टुक्का टुक्का हान्ने यताउति हाँसरो गर्ने मान्छे हो, सुन्यौ?
आँप किन्नु त खानुपर्छ,
उसले काटेको होइन,
आँप किन्नु त अङ्कल खानुपर्छ भने।
ए हजुर के छ?
अहिले बसेको छौ,
सुन्यौ? उसले मान्छे काटेको होइन, त्यो ग्रुपमा हो, तिनीहरूको ग्रुपमा हो केपी ओली होइन।
त्यसो गरेर उतै गएर खाउँला। अब पञ्चमुखमा गएर चिया खाने।
अब बाहिर छोडेपछि फेरि आफू मर्ने भयो,
अब
मर्ने भयो।
भनेपछि म पनि थिएँ त्यो ग्रुपमा भनेर ऊ आफै गएर 16 वर्ष जेलमा बसेको मान्छे हो त्यो, बुझ्यौ?
बुझ्नुभयो अङ्कल?
त्यो चाहिँ 16 वर्ष देशको लागि बसेको होइन,
आन्दोलन सुरु गरेको, आन्दोलन सुरु गर्ने व्यक्ति भएर
बुझ्यौ? अनि बाहिर छोडेर त मार्ने भए, त्यसपछि उनीहरूसँगै गएर म पनि थिएँ त्यसमा भनेर आफै जेलभित्र गएर बसेर त्यहाँ उसले
झापा आन्दोलन।
होइन, हजुरले यसरी यही गाउँमा सत्य कुरा बुझ्नुहुने हाम्रो ठम्सर र सरले त्यो केपी ओलीलाई भगवान् किन मान्ने?
पढेको हो क्या अलिअलि। मैले त देखेको सत्य कुरो जो भने त्यही भनेको छु मैले।
अहिले देशको प्रधानमन्त्री यस्तो अवस्थामा, यति गरिब मुलुक भनेर सबैले भनेको अवस्थामा देश सञ्चालन गर्नु पनि ठुलो कुरो हो के। तिमी तिम्रो घर अरू कुरा नगर, तिम्रो घर सञ्चालन गर्न, तिम्रो घरमा तिम्रो श्रीमती, तिम्रो छोरी, तिमी मात्रै छौ, आमा हुनुहुन्छ, तिमीले घर चलाउन कति गाह्रो भएको छ सुन न, कति गाह्रो भएको छ ल भन त, कति गाह्रो भयो?
देश गरिब छ कि छैन, कसरी देश कसरी गरिब छ ल भन्नु त। देशमा हजुरले डाटा, देश गरिब छ भन्ने डाटा कहाँबाट पाउनुभयो? देश गरिब कहाँ, कुन एङ्गलबाट देश गरिब छ?
स्रोत साधनै कम भएपछि क्या छौ, नत्र त यहाँ सबै कल कारखाना उद्योगहरू सबै चाहिँ यहाँ हुन्थ्यो भने सबैले रोजगार पाउँथे।
हाम्रो देशमा कति करोड छ र कति खर्च हुन्छ हजुर ठ्याक्क भन्नुहोस् त डाटा।
कति करोड छ भन्ने कुरो,
कर उठ्छ कि कर, कति कर उठ्छ, कति आम्दानी छ देशमा,
त्यो उठेको करले देश सञ्चालन गर्न नपुगेर त वैदेशिक ऋण माग्न परे हा।
वास्तविक जम्मा खर्च कति छ, त्यो पैसा कहाँ गयो भनेको भ्रष्टाचार भएन, सबै विदेश ल र ब्याङ्कमा कोचे। एउटा सामान्य
अनि यो अहिले बाटो यो पिच भएको के हो त? यो
सचिवले 1 अर्ब रुपियाँ भ्रष्टाचार,
गर्छ अरे भनेर पछि लाएर भने के प्रमाण चाहियो? ल्याउ त प्रमाण, तिमी र म मुद्दा हाल्न जाम्ला पहिला, ल ल्याउ।
नैतिक भ्रष्टाचार हुन्छ कि? यता मिले उता मिले, कता खाए कता खाए, त्यो प्रमाणै
यस्तो हो कि कान्छा, हामी तथ्यमा आधारित भएर हिँड्नुपर्छ।
होइन होइन, यता सुन न,
पाइन्न। खाना खाए तिनका घर 5-6 वटा छन् काठमाडौँमा,
तिमीले त सुन
यस्तो हो कि अब अस्ति नै त्यो केपीमा जाँदाखेरि
सेयरमा करोड छन्,
न एउटा
सुन न,
30-35 हजारको।
कुरो, भ्रष्टाचार नहुने होइन, भ्रष्टाचार गर्छन्, तर गरे भनेर हामीले हेर यहाँ भ्रष्टाचार गरे भनेर हामीले प्रुफसहित हामी प्रुफ ल्याउनु पऱ्यो के।
प्रुफ त म जस्तो सामान्य जनताले प्रुफ ल्याएर त्यहाँ कसैले टेर्दैन, माथिका त्यहीँ उत्तिखेर मिल्छन्। कति छन् कति छन् प्रुफ त?
होइन त्यहाँ त उ देखेनौ त नि, 22 जनाको फाइल चाहिँ लर हाल्ने भनेको लर थुनिहाले होइन।
होइन, तिमीले मसँगै भनेका होइन, मेरा साथीहरू सामान्य चाहिँ खरदार भएर दुईटा घर बनायो भने तिमीले भनेका हौ नि, ती साथीहरूले कसरी बनायो ल भन त, त्यसको उत्तर देऊ मलाई।
त्यो नैतिक भ्रष्टाचार कसरी भयो भनेर पत्ता लगाउने सरकारको काम हो कि मेरो हो?
होइन, सरकारको काम भन्दा पनि तिमीले चाहिँ ती भ्रष्टाचार गर्ने मान्छेलाई कसैले छेकेर छेकिँदैन, तर त्यसलाई कम गर्दै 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 सुधार्दै सुधार्दै जाने। अब हाम्रो पहुँच के छ त? हाम्रो गाउँमा मात्रै भ्रष्टाचार रोक्न सकियो भने पनि यो गाउँमा भ्रष्टाचार छैन भनेर अर्को गाउँलाई सन्देश दियो भने अर्को गाउँ पनि भ्रष्टाचार रहित हुन्छ। त्यही भएर हामीले पहिला के हेरौँ भने सामान्य हाम्रो गाउँ हेरौँ, हाम्रो घर हेरौँ, टोल हेरौँ, अनि गाउँ हेर्दै हेर्दै अनि अगाडि बढौँ के। एकैचोटि ठुला कुरा सपना देखेर हामीले हुनेवाला केही छैन, नसक्ने असम्भव कुराहरू तिमीले बोलेर केही हुनेवाला छैन।
होइन, अब चिरन्जीको कुरो पनि त्यही नै हो क्या।
होइन, आवाज त उठाउनु परेन।
एउटा चाहिँ पर सक्षम मान्छेलाई उठाम, घुस नखाने पढे लेखेको मान्छेलाई उठाम, त्यसलाई उहाँ पुर्याउनु भन्ने धारणा भनेकै त्यही हो नि अहिले युवाको, होइन?
हो, त्यति हो, त्यति हो हाम्रो धारणा त।
त्यो पुरानालाई चाहिँ खालि खाइराख्न दिने जुका चाहिँ त्यो नगरौँ।
उनलाई खाइराख्न दिने कर्तव्य हजुरहरूको हो कि तिनलाई फेर्न सक्ने खुबी तपाईँहरूसँग छ कि छैन, कि बाध्य भएर हजुरहरूले
जनता भनेको सर्वश्रेष्ठ सर्व अधिकार भनेको जनता हुन्। कुरो चाहिँ यो देशको सबैभन्दा ठुलो अधिकार भनेको जनतासँग हुन्छ।
एउटा पार्टीको चक्रव्यूहमा परेपछि जस्तो मूर्ख जस्तो बौला उहाँ उठे पनि यहाँ भोटै हाल्नुपर्छ र उसलाई
त्यो त जनताको इच्छाको कुरो हो, जनताले हाले पाए
त्यो त अहिले पार्टीको इच्छा पार्टीबाट चल्छ के, पार्टीबाट चल्यो अहिलेसम्म। अब त्यस्तो चल्न भएन। अब जनताले चाहिँ जुन मान्छे राम्रो छ त्यसलाई भोट हाल्न पर्यो के।
त्यो कुरो आउनु पऱ्यो कि
त्यो सबै नेपाली जनताले अब त बुझिसकेका छन्, 40%ले बुझेका छन् अहिले।
होइन। हाम्रो ठम्सर जस्ताले अझै किन नबुझ्ने भनेको
होइन, बुझिया, धेरै बुझिया।
होइन। अब अहिले त्यसो भने
धेरै बुझियो। युट्युबरले पनि यस्ता कुराहरू चाहिँ युट्युबरले पनि सही कुरा सत्य कुराहरू मात्रै भन्न पर्यो।
होइन, अब होइन, यता सुन न।
होइन यो कुरा राखे पो हजुरको कुरा नि त राख्ने मौका छ नि त, यहाँ हजुरको कुरा नि त राख्ने मौका छ नि।
मैले युट्युबरको एउटा के देखेँ भने अस्ति नै मैले युट्युबरको कुरो के देखेँ भने हेर उहाँ माथि चाहिँ ठुलो पहिरो गयो, त्यसलाई चाहिँ उनले युट्युबरले फोकस र त्यसलाई चाहिँ देखाउने सामान्य तरिकाले देखाउने, तल खेतमा चाहिँ एउटा अलिकति चाहिँ एउटा खोलाले खोल्सेको ए यो भयङ्कर भयो भने देखाउने।
त्यो कपी पेस्ट मात्रै त्यहाँ दुईजना भाइसँग सुन्नु,
पत्रकारहरू पनि धेरै पत्रकार पनि के हुँदो रहेछन् भने पत्रु हुँदो रहेछन्, पत्रु सत्य तथ्यमा केही कुराहरू नगर्ने
त्यहाँ दुईजना भाइ हुनुहुन्थ्यो, उहाँहरू माथि जानुभयो, उहाँहरूले माथिको अपडेट गर्नुभयो। म बिहानै फेरि सबै लयो कि फेरि भोलि बिहान गाउँै लान्छ कि भनेर म 6 बजे ती भाइलाई लिएर गएर मैले तल हेरेँ।
होइन। तिमी एउटा कुरो सत्य कुरो तिमीले निकाल्ने, मैले है भनिनँ
अनि तपाईँहरूलाई मैले इन्फर्मेसन गरेँ यस्तो यस्तो भएछ भनेर, तपाईँहरू पताउनु भएन, मरै जानु भएन, यसले यत्तिकै लेखेको भने तपाईँले बुझ्नुभयो।
होइन, सत्य कुरो तिमीलाई त मैले भने सत्य कुरो निकाल है भने।
अनि माथिको पहिरो देखियो, अनि भिडियो हेरियो, त्यो भाइहरूले हालिसक्नु भएको थियो 6-7 बजे नै। अनि भिडियो हेरिसकेपछि अनि भइसकेपछि
काउरेमा उहाँ त्यत्रा घर चाहिँ बगाएर लगेको वास्ता छैन, तल चाहिँ त्यो एउटा गह्रो लगेको तिमीले देखाउँछौ, अनि कसरी हुन्छ ल त?
ए ईश्वर, माथिबाट आए पनि गाउँै पुर्ने हो, तलबाट लए पनि गाउँै बगाउने हो के होइन?
होइन, त्यहाँ एक दिन टेक्यौ तिमीले, त्यहाँ एक दिन टेकेर देखाऊ, कहिले गाउँ ल ल एक तिम्रो भिडियोमा त्यो देखाउ त।
गएँ म उही दिन गएँ, म उही दिन गएँ, त्यो दिन मेरो बेटी सिद्धियो, लाइन पनि आएन, ब्याकअप पनि बिग्रो, त्यति भिडियो मैले खिचेँ, तर अन्तको मैले खिच्न पाइनँ किनकि मोबाइलमा ब्याट्री सिद्धिएर जिरो भयो।
हो आफ्नो त राम्रै हुन खोज्ने रहेछ नि पनि।
होइन, सत्य कुरो हो नि। त्यहाँका दुईवटा भाइहरूले हाल्नुभयो डाटा लिएर, 200 रुपियाँको डाटा लिएर त्यो भिडियो अपलोड गरेको मैले तलको, अनि ब्याट्री नै सिद्धियो, लाइनै आएन।
त्यस्तो हुँदैन, तिमी त्यहाँ एकचोटि पुग्न पर्ने हो कि।
समाजको लागि म जहाँ पनि पुगेको हुन्छु, जहाँ पनि पुगेको हुन्छु।
मान्छेले के भन्छन् भने यसले चाहिँ एउटा गह्रो लयो भनेर यसले यति धेरै चाहिँ सूचना दियो,
तपाईँले अहिले हजुरले यो कुरा कसरी विषयान्तर गर्नुभयो भने तपाईँलाई कुरो राख्दै हुनुहुन्थ्यो, हजुरको पोजिटिभ कुरा राख्नुहोस् न।
पोजिटिभ होइन तिम्रो बारेमा।
हजुरले त पत्रकारमाथि नै त्यो शङ्का उ गरिदिएपछि यसले सही सूचना
यता सुन्नु, पत्रकार पनि पत्रु हुन भएन के, पत्रु पत्रु भनेको त्यो पात झरेको पातलाई पत्रु भन्छ क्या, तिमी पत्रु हुन भएन, झरेको पात बन्न भएन।
हजुरले अरू मिडियाका कुरा सुनेर, कोही स्वास्नी पहिला गएका, कोही कहाँ गएका मिडियामा सुनेर त्यसैमा सबैलाई जोड्नुहुन्न गुरु।
होइन, पत्रकारको पनि त्यति धेरै ऊ हुँदो रहेछ।
भाइ
उता पुगेर आउनुभएको ठिकै छ।
बुझ्नुभयो, सबैलाई त्यसैमा जोड्न हुन्न के।
पत्रकारहरूले
हरेक मान्छेसित केही न केही उद्देश्य लिएर मान्छेले काम गरेको हुन्छ।
होइन
हजुरले त्यस्तो तरिकाले त्यसलाई नराम्रो बनाउने हो। एउटा समाजमा यत्तिको सामाजिक व्यक्तित्व भाइ गएर तल गएर त्यो गर्नुभयो, मोबाइलको ब्याट्री सिद्धियो, हजुरलाई फोन हाने, उहाँका घर गएँ, हजुर कहाँ नेट रहन्छ, अनि हजुरहरू हुनुहुन्न त्यो दिन फेरि गएर चार्जर चोर्न गएको म।
नराम्रो होइन। तिमी यहाँ त के भयो भने
अनि त्यसपछि
हामी त गइएन र नन्द सर उहाँ माथि पहिरो जाँदा बाबा त्यो पहिरो त ठुलो रूपले भए त यो के अरे बिरौटाको घर त सरेमा पुग्थ्यो।
अहिले त ऊ हेर्दाखेरि त अहिलेको न्युज हेर्दाखेरि यो उसमा चाहिँ यिनीहरूको अब एमाले काङ्ग्रेसको चाहिँ ऊ चाहिँ धेरै चाहिँ राम्रो भएकै छैन।
ल होइन क्या, अहिले कस्तो भइदियो भने
होइन, यहाँ गतिलो मान्छेको उठ्छ त नि तपाईँहरूकोमा।
यहाँ पार्टी
हो।
खोइ कुनै पार्टीको पनि छैन। अब एउटा यसबाट उठेर हाम्रा भाइ हुन यहाँ यसो एमालेबाट उठ्छु भनेको यिनलाई चाहिँ यहाँ अलिकति उसले देखेका छन्
एमाले काङ्ग्रेस र माओवादीलाई नदिने, अर्को चाहियो को उठाउने विचार छ, हामी त बुझेर विचार छ
होइन। अब
हामीले हालौँला भोट होइन,
हामीले हाल्नु त्यो
होइन हामी चिरा
ल यहाँबाट बनाऊ, यहाँबाट हाम्रो गाउँको
के वडा अध्यक्ष नबनाउने, वडा अध्यक्ष नबनाउने
होइन। यस्तो हो, मैले चाहिँ त्यसरी उनी गरेँ होइन, मैले नराम्रोको विरोध गरेको हुँ।
उ त्यो पहिरो गएको
मैले जान्नु पऱ्यो खास गरेर काङ्ग्रेसै छोडेँ भने होइन, बुझ्नुभयो त।
हो। होइन होइन, छोड्नु भयो त मैले नि भनिनँ कि
तर काङ्ग्रेसबाट नि छैन। मैले के भन्दा यता सुन्नु,
नराम्रो कामको विरोध चाहिँ जुन पार्टीको होइन, आफ्नै पार्टीले गल्ती गर्छ भने गर्न पर्यो क्या।
मैले चाहिँ छोडेको नि छैन, तर चाहिँ पऱ्यो यी तिनवटा पार्टीको मैले जहाँ पनि विरोध गर्छु क्या। कुरो यस्तो, यसरी बुझ्नुहोस् तपाईँले।
यहाँतिर चाहिँ
भैँसी केही भएछ क्या,
ए ल्याउँदै ल्याउँदै लडेको क्या।
केही भयो त्यहाँ, केही भयो कि भनेपछि अब एकदम होइन सही कुरो हो उहाँ दाइको पनि। अब देश चाहिँ साह्रै बिग्रो, खतम भयो।
ए लोटे छ क्या, उनीबाट काटेछ
ए लोटे चाहिँ के भएछ?
कहाँ
हेत्तेरी।
लोटो के यो त
कहाँ
बाउसीहरू चाहिँ खन्छु भने तिमीलाई थाहा हुन्छ हुँदैन नि, त्यहाँ त पस्नु पऱ्यो नि।
हुँदैन पऱ्यो
अनि त्यो एकदम ठिक गरे हो उसले, तर अगतिलाको सङ्गत तर पस्यो के, बुझ्यौ त?
बस हो कुरो यहाँ गयो कि पद पनि चाहियो, सङ्ख्या पनि पुगेको छैन।
अँ अँ
त्यो जनताले त भोट दिएपछि त पतायो नि त, हो कि होइन?
खुरु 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 क्या होइन, खुरु खुरु चाहिँ सबुतहरू कट्ठा गरेर उसले होइन, सबुतहरू क्या प्रमाणहरू जुटाएर चुपचाप बसेर गरेर जहिले चाहिँ जहिले घन्टीको सङ्ख्या आउँछ।
उसले नि जनताकै भोट पाएको, एमाले पनि जनताकै भोट पाएको, काङ्ग्रेसले जनताकै भोट पाएको। हो यो हामीले के बोलिन्छ भने यहाँ चाहिँ केपीहरूले यस्तो गरो, त्यो सेरेले यस्तो गर्यो भनिन्छ नि, त्यो जनताको मत हो क्या त्यो। हामीले अस्वीकार गर्नै सकिन्न, हो कि होइन? अब त्यो जनताले पचाएका हुन् हो।
हामी तिनी चोरलाई भोट दिन्छन् अनि जनता बेकुफ हुने सबैभन्दा त।
त्यो सिस्टमलाई फेर्नलाई अब सोच्नु पऱ्यो कि एकचोटि फेरि।
आरामै हुनुहुन्छ?
अब हजुरले र मैले मात्रै सोचेर भएन कि एकैचोटि सबै देशभरिकाले सोच्न सक्न पऱ्यो गोप्य रूपमा।
पुरै जनताले अहिले सोचिसकेका छन्। अहिले 100मा चाहिँ 40%ले सोचिसकेका छन्, बुझ्यौ त?
बल्ल बल्ल फाल्न सकिन्छ कि।
यिनीहरू काङ्ग्रेस कम्युनिस्ट माओवादी कस्ता हुन् भन्ने कुरो अहिले 100मा चाहिँ 40%ले सोचिसकेका छन्, बुझ्यौ त?
सोचिसकेको
त्यति परिवर्तन आयो क्या यसले। किनभने माधव कुमार अस्ति चाहिँ त्यो उसमा लगाएर छोड्न हुने, जीवी राईलाई खोइ कि जीवी राई लुकाइस, जीवी राई लुकाइस भन्ने उनीहरूले पहिला, अहिले एक वर्ष हुँदा जीवी राईलाई नल्याउने, जुनले सञ्चालन गरेको खास साउ त ऊ हो नि गोर्खा मिडियाको, उसलाई नसमाउने।
हो हो हो
रविको चाहिँ कुनै प्रमाणै छैन, उसले चाहिँ लोन लिएको, मलाई ऋण चाहियो भनेर लिएको प्रमाणै छैन। अनि तिमीले चाहिँ अरेका तिमीलाई उसमा लगेर कृत्य गरेर प्रुफ जुटाउने, त्यो भनेको त षड्यन्त्र हो नि त।
जुटाउने
यो हत्यारा हुन् कि त, हत्यारा हुन् कि यिनीहरू त।
त्यो त एकदम ठुलो षड्यन्त्र हो क्या, त्यो षड्यन्त्र हो। अब त्यसमा रविले पनि अलिकति बाठो भएर अहिले म्याथ नपुग्दै आफ्नो म्याथ सँगै पुगे होइन, त्यहाँ के खाना ठुलो हुनु पऱ्यो त्यो। पहिला सबै कुरो बुझ्दै बुझ्दै गएर अँ त नि हो त नि भन्दै भन्दै बिस्तारै गर्ने हो कि, एकैचोटि अठाउने होइन कि।
अब यहाँ बुद्धिजीवीले के भन्छन् भने, हेर्नु सुन, 10 जनामा 8 जनाले के भन्छन् भने जहाँ गएर पसिन नि होइन, 10 जनाले के 10 जनामा
गर्नुपर्छ, बोलेर हुँदैन। रवि बोलो, सविता बोली, तोसीमा कार्की बोले, स्वर्णिम बोले, सबै बोले, खै भयो केही भएन।
होइन त्यो त उनीहरूले तिनीहरूको चाहिँ अब त्यो मेन दुईवटा उस त अब त्यो काङ्ग्रेसहरूले चाहिँ त्यत्रो वर्ष चाहिँ त्यो 8 4 महिना 5 महिना चाहिँ उ चलाउन रोक्दाखेरि केही नहुने होइन,
अब बोलेर त हुँदैन कि, गर्नुपर्छ।
हो
त्यो त त्यहाँ त राजनीति पनि छँदै छैन के।
ए हजुर नमस्कार।
एकदम एकदमै। ल हाम्रो यहाँ गुरुहरू पनि भेटिनु भयो। ल सबैजना नमस्कार है।
खालि एउटै पार्टीलाई मात्रै भोट हाल भनिरहन्, खालि इन्डियामा त बदलेर भोट हाल्छन्, कहिले कुन छान्छन् कहिले कुन छान्छन्,
2 महिना काम नगरी बस्नु अरे। फेरि त्यहाँनिर यसो सर भनेर भनेको थिएँ। अनि त्यहाँदेखि कपी पठाइदिया भनेर भने
राम्रो मान्छे छन्
राम्रो नि छान्छन्।
उनले।
यहाँ त खालि के होइन अनि के
अनि पठाउने अनि यो काम भयो यसो यसो भयो भन्ने कुरो चाहिँ गरेका थियौँ
होइन।
डेमोक्रेसी हो?
भनेर भने।
पार्टीले भनेपछि यो उठायो भनेपछि त्यो चाहिँ जड्या भयो नि भयो, बापत्ती भयो नि भयो, ज्यानमारा भयो नि भयो क्या, त्यही भयो क्या नेता त।
अनि फेरि आउन भन्दै थिएँ यहाँ। अर्को भाषण ताला।
त्यस्तो प्रणाली छ क्या हामीहरूको।